यो च्यानलको कोर्स लेखेको बटनमा क्लिक गऱ्यो भने चाहिँ रेक्टेङ्गल सेपको चाहिँ 8वटा लेसनको चाहिँ कोर्सहरू छन्, छोटो छोटो भिडियोहरू छन्। आज म केही त्यस्तो गर्छु, यही प्लेलिस्टको भिडियोहरूको जे ज्ञान छ त्यही मात्रै युज गरेर गर्छु। त्यसको लागि सबैभन्दा सुरुमा म जान्छु जिपिटीमा र यसलाई म एउटा ठाउँ सजेस्ट गर्न भन्छु है त। Suggest me best place of Nepal where there is many flex design. मैले जिपिटीलाई चाहिँ नेपालको एकदमै धेरै यसो अलिक फ्लेक्स भएको ठाउँ चाहिँ कहाँ हो भनेर चाहिँ सोधेँ र यहाँनिर आयो लोकेसन न्यु रोड, पुतली सडक, बानेश्वर। ल एकछिनको लागि पुतली सडकमै जाऊँ। म गएँ गुगल म्यापमा र म पुतली सडकमा गएँ। अब यहाँनिर चाहिँ हामी एउटा फ्लेक्स डिजाइन खोज्छौँ र त्यो जुन कोर्समा चाहिँ मैले तपाईँलाई सबै चाहिँ रेक्टेङ्गलहरू बनाउन सिकाएको थिएँ त्यही सेपहरू युज गरेर चाहिँ हामी केही डिजाइन बनाउँछौँ। खै त वरिपरि त केही फ्लेक्स डिजाइन देखिँदैन, अलिक अगाडि जाऊँ है त। यहाँ रहेछन् पसलहरू, एकचोटि यसो हेरौँ। पुतली सडक भन्ने बित्तिकै धेरै कन्सल्टेन्सी नै हुन्छ यतातिर त। अझै जाऊँ अगाडि थोरै। मलाई त खासै यतातिरको बाटो पनि थाहा छैन, त्यही भएर पनि यतैतिरको बासिन्दा भएको भए त कहाँ बेसी फ्लेक्स हुन्छ थाहा पाइहालिन्थ्यो। तपाईँलाई यदि अल्छी लाग्यो भने थोरै स्किप गर्दा हुन्छ। म यहाँ एउटा डिजाइन खोज्दैछु। हामी सायद अलिकति गलत बाटोतिर पो आयो कि क्या हो। टाइम लगभग लगभग 3 मिनट गइसकेछ, अल्छी लागिसक्यो होला तपाईँलाई पनि। खोइ तर मैले त सोचे जस्तो डिजाइनै पो कहीँ देख्नै सकिनँ हौ, कि म अलमल्ल भएको हो कि। यहाँ त कहीँ डिजाइनै छैनन्। एकचोटि अर्को ठाउँमा जाऊँ हामीहरू, काठमाडौँ नै भनेर कहीँ टाइप गरिदिउँ है त। तर काठमाडौँमा त बेसी गाडी नै बेसी हुने फ्लेक्स भन्दा पनि चितवन टाइप गरौँ है त। यो त घरै घर भएको ठाउँमा आइएछ जस्तो छ। यहाँ त कहाँदेखि भेटाउनु फ्लेक्स, झन् डेमो गरेर देखाइदिउँ भनेको यही बेला चाहिँ भेटिँदैन। त्यसो भए जाम अर्को विराटनगरतिर जाऊँ, बरु यतातिर भेटिन सक्छ। अनि भेट्न त भेटिन्थ्यो होला, मैले पनि आज पहिलोचोटि यसरी भिडियो बनाउन खोजेको हो, त्यही भएर मलाई पनि त्यति धेरै यसो गरौँ उसो गरौँ भन्ने नि आइडिया भएन। बरु विराटनगर, अघि बरु विराटनगरतिर गएको भए धेरै थोक हुने रहेछ। यहाँनिर धेरै फ्लेक्स डिजाइनहरू छन्, यो मध्ये जस्तै यो फ्लेक्स पनि ठिकै रहेछ। कहाँ गयो? जय माता दी रेडिमेड। ल हामी यसैलाई नै रिफरेन्स लिऊँ।
सबैभन्दा सुरुमा के गरौँ भने यसको स्क्रिनसट लिइराखौँ। त्यस पछाडि गएर च्याट जिपिटीलाई के भनौँ भने assume given image flex size in inches, यसको साइज चाहिँ कति हो यसो अनुमान लगाइदिए त भनेर चाहिँ हामीले जिपिटीलाई भन्यौँ। अब उसले लगभग लगभग अनुमान चाहिँ 24 36, यो त होइन किनकि यो त स्ट्यान्ड खाले फ्लेक्स हो, माथिको चाहिँ हुनसक्छ है। यो माथिकोमा ट्राई गरी हेरौँ, 96 अनि 120। म आफ्नो फोटोसपमा गएँ, यो फाइलमा क्लिक गरेँ, न्यूमा क्लिक गरेँ र मैले इन्चेसमा राखेँ 96 अनि 120, resolution 100, colour mode CMYK, create. ओहो, यो साइज त होइन, यो चाहिँ हुनसक्छ 120 इन्टु 30 इन्च। फाइलमा गएँ, न्यूमा गएँ, 120 अनि 30। यो लगभग मिल्यो, एकुरेट त मिलेको छैन तर धेरै हदसम्म मिल्यो। अब म यसलाई के गर्न लाउँछु भने use OCR convert to text भन्न खोजेको मैले त्यो इमेजमा जे देखिएको छ त्यसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरिदियो है त भनेर चाहिँ मैले जिपिटीलाई हराएँ र मलाई टेक्स्ट पनि आयो। मैले यो टेक्स्टलाई कपी गरेँ र हाम्रो फोटोसपमा डाइरेक्ट यो युनिकोड टेक्स्ट त सपोर्ट हुँदैन। अब युनिकोड र प्रीतिको फरक थाहा पाउन चाहिँ तपाईँले हामीसँग फोटोसप क्लास नै लिनुपर्छ। जस्तै अहिलेको लागि चाहिँ मैले के गरेँ भने युनिकोड टु प्रीति कन्भर्टरमा गएर चाहिँ यो टेक्स्टलाई कन्भर्ट गरेँ, जय माता दी रेडिमेड। र मैले यहाँनिर चाहिँ टेक्स्ट राख्थेँ र आफ्नो टेक्स्टको फन्ट चेन्ज गरेँ। तपाईँले हामीसँग प्याकेज दिनुभएको छ भने त फन्टहरू चेन्ज गर्न, युज गर्न सबै जान्नु नै भएको छ। अब यो टेक्स्टलाई मैले अलिकति ठुलो पार्दै र अब हामीले चाहिँ जस्तै एकचोटि त्यो इमेज हेरौँ, ओरिजिनल इमेज। ओरिजिनल इमेजमा हामीले के के देख्न सक्छौँ भने यहाँ एकचोटि निहालेर हेर्दाखेरि यहाँनिर पनि तपाईँको एउटा इमेज छ, यहाँ इमेज छ र यो सबै तपाईँको के छ, रेक्टेङ्गलभित्र छ हो। र यसलाई चाहिँ हामीले अलिकति थोरै रिक्रिएट पनि गर्न सक्छौँ। भन्न खोजेको यसको माथि फेरि अर्को एउटा रेक्टेङ्गल क्रिएट गरेर अनि यहाँ पनि एउटा रेक्टेङ्गल क्रिएट गरेर गर्न सक्छौँ। यसलाई प्र्याक्टिकली गरी हेरौँ है त। हाम्रोमा टेक्स्ट त प्लेस भइसक्यो, यसलाई म अलिकति सेन्टरमा राखिदिन्छु। अब म चाहिँ सेपमा गएर रेक्टेङ्गल क्रिएट गर्छु र यो रेक्टेङ्गललाई चाहिँ मैले कसरी क्रिएट गरेँ भने सिफ्ट थिचेर क्रिएट गरेँ र यसको चाहिँ म कपी गर्दै गर्दै जान्छु र कपी गर्न पनि तपाईँलाई मैले सिकाएकै छु, तपाईँलाई आइहाल्छ। ल, यति कपी भयो। टेक्स्टलाई पनि मैले बिचमा राख्थेँ। अब अझै हामी यहाँ अर्को पनि एउटा रेक्टेङ्गल क्रिएट गर्न सक्छौँ। कस्तो रेक्टेङ्गल भन्नुहुन्छ भने यो खाले पनि एउटा रेक्टेङ्गल क्रिएट गर्न सक्छौँ र हामीले कलर पनि चेन्ज गर्न सिकेको छौँ। त्यही भएर चाहिँ मैले के गरेँ, त्यो सेपमा डबल क्लिक गरेँ, जस्तै यहाँनिर छ यो सेपमा मैले डबल क्लिक गरेँ र यसको कलर चाहिँ मैले थोरै अलिकति ग्रे ग्रे टाइपको राख्थेँ र यो टेक्स्ट पनि भयो। र हामीले अर्को पनि एउटा कुरा सिकेको छौँ रेक्टेङ्गलमा। के सिकेको छौँ भने अलिकति रेक्टेङ्गललाई चाहिँ हामीले कन्ट्रोल थिचेर प्रेस गऱ्यौँ भने त्यो थोरै बेन्ड हुन्छ। जस्तै यसलाई मैले थोरै बेन्ड गरिदिएँ र यसको कलर मैले थोरै जस्तै रातो पार्दै। यसलाई डुप्लिकेट गर्न त हामीले भिडियोमा सिकेको नै छौँ। यसलाई मैले डुप्लिकेट गरिदिएँ र यसको पनि मैले कलर चेन्ज गरेर चाहिँ यसलाई मैले ब्लू कलरको पार्दिएँ। र हामीलाई स्ट्रोक पनि युज गर्न आउँछ। दुई तरिकाले हामीलाई स्ट्रोक युज गर्न आउँछ, किनकि हामीले अगाडिको त्यो भिडियोहरूमा सबै थोक सिकेको छौँ। मैले स्ट्रोक अलिकति हालिदिएँ र थोरै भ्यालु बढाइदिएँ। लगभग लगभग हाम्रो डिजाइन अलमोस्ट रेडी नै भइसकेको छ। अब यो सेपहरूलाई अलिकति मिलाएर राख्न पनि सकिन्छ है। अनि सँगसँगै यो भित्र चाहिँ इमेज पनि राख्न सकिन्छ। जस्तै अहिले चाहिँ यो तपाईँको ब्ल्याङ्क भयो, तर यो भित्र चाहिँ इमेज पनि राख्न सकिन्छ। अब त्यसको लागि चाहिँ मैले अर्को भिडियो नै बनाउनु पर्छ, किनकि यो भिडियो त्यसै पनि लामो भइसक्यो। अब तपाईँलाई यसको भिडियो पुरै चाहिएको छ भने यो प्रोजेक्ट म सेभ गरिराख्छु। यदि धेरै भ्युज आएछ भने म पछितिर कुनै दिन अपलोड गरिदिन्छु नि है त। अरू पनि तपाईँलाई धेरै कुराहरू सिक्न मन छ भने चाहिँ तपाईँले मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने हामीसँग बेला बेला फोटोसपको क्लास हामी रन गराइरहेको हुन्छौँ। तपाईँले चाहिँ हामीसँग फोटोसपको क्लास पनि लिन सक्नुहुन्छ। यो जति कुराहरू मैले अहिले तपाईँलाई बनाएर देखाएँ, यति चाहिँ तपाईँले आफै पनि त्यहाँनिर कति त्यो हद्द भए 9-10 वटा भिडियो होला। अनि यो टेक्स्टको कुरा पनि तपाईँले चाहिँ टेक्स्टको पनि हामीसँग त्यही कोर्समै छ, प्लेलिस्ट नै छ, तपाईँले त्यहाँदेखि पनि गर्न सक्नुहुन्छ। र यसमा मैले तपाईँलाई अलिकति एक्स्ट्रा कुरा चाहिँ के सिकाएँ भने ग्रुप गर्न सिकाएँ है त। ग्रुप भनेको चाहिँ जस्तै यहाँ एउटा रेक्टेङ्गल छ, यहाँ एउटा रेक्टेङ्गल छ, जस्तै यो दुईवटा हो। यो दुईवटालाई मैले सेलेक्ट गरेँ अनि मैले मेरो किबोर्डबाट चाहिँ कन्ट्रोल जी प्रेस गरेँ, यो चाहिँ ग्रुप भयो। अब मैले कन्ट्रोल जे प्रेस गरेँ, यसको डुप्लिकेट भयो। अब मैले कन्ट्रोल टी प्रेस गरेँ अनि त्यस पछाडि मैले सिफ्ट थिचेर चाहिँ यसलाई ड्र्याग गरेर यो साइडमा लगेर राख्थेँ। अब यसो हुँदाखेरि मैले एकातिर नम्बर राख्न सक्छु, एकातिर लोकेसन राख्न सक्छु। यदि तपाईँले हामीसँग प्याकेज लिनुभएको छ, यो क्लासहरू लिइराख्नु भएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई टास्क पनि यही हो। मैले अहिले जति बनाएँ तपाईँले पनि त्यति नै बनाएर मलाई चाहिँ देखाउनु पर्यो है त। यसको इमेज साइज यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने चाहिँ ल यो स्क्रिनसटै गरेर राख्नु। मैले के के हालेको छु एकचोटि हेर्नु, म पनि भनिदिन्छु है त। के के हालेको छु, विथ हालेको छु 120 इन्च, हाइट हालेको छु 30 इन्च, रेजुलेसन हालेको छु 100 र कलर मोड भनेको चाहिँ CMYK मा छ। यहाँ देख्न पनि सकिन्छ CMYK मा छ। यदि तपाईँले मसँग क्लास लिनुभएको छ भने चाहिँ यो मैले जस्तो बनाएको छु अहिले त्यति नै बनाउनु। तपाईँलाई म फुल क्लासमा चाहिँ यो सेपलाई चाहिँ क्लिपिङ मास्क कसरी गर्ने, क्लिपिङ मास्क भनेको के हो, जस्तै यसलाई स्मार्ट अब्जेक्ट पनि बनाउन सक्छु म, स्मार्ट अब्जेक्ट भनेको के हो, अनि यो पछाडि ब्याकग्राउन्ड कसरी राख्ने, यो टेक्स्टलाई अझै बेटर कसरी देखाउने, यहाँ PNG कसरी हाल्ने, त्यो सबै कुराहरू सिकाउँछु। Okay, thank you so much for your time.